अब हामी चाहिँ पर बर्मे बारीमा खेतको बाँझो जोत्नु लाग्यौँ। अब अर्को हप्ता हाम्रो रोपाइँ सुरु गर्नुपर्ने छ, त्यही भएर यहाँबाट हाम्रो नस्पतिलाई अलिकति छोपिन्छ, तर यतापट्टि यो ठ्याक्कै नस्पतिको पछाडिपट्टि जानुपर्ने हो।
दह्रो हरिस चाहिँ यो थियो, समातेर मैले कराप कराप बाजेले तासेको हरिस आजको हो त।
यो चाहिँ हाम्रो फलाटको हरिस यो। अनि हेर्नु त, अनि यो तल्लो चाहिँ दाँदे भन्छ, पछि हिल्याउँदाखेरि लाउनुपर्छ। यो तलै दाँतै दाँत हुन्छ र त्यसले चाहिँ मजाले हिलोलाई हिलाउँछ अनि छेउछेउ पक्ने अनौ। अनि यो यताको चाहिँ फ्याउरी, यसलाई चाहिँ ग्राउन्ड लेभल गर्नुपर्छ पछि। हिलोलाई डाँडा डाँडाकोलाई सबै सोरेर लेभल गर्नुपर्ने हुन्छ। आज यसो हामी अलिअलि भयो भने खेतको बाँचो जोत्न जान्छौँ, हेर्दै गर्नु होला। आज चाहिँ हामी श्रीमान श्रीमती बर्मेबारीमा बाँझो जोत्न हिँडेको। आज तिमी चाहिँ रमिता मात्रै हेर्छौ होला, म अलिअलि बाँझो जोत्छु, छेउभित्ता अलिअलि आठा बाँझो गर्नुपर्छ है बुढी।
हस् हजुर।
ल ल, यी हामी बाटोमा जाँदै गरेको हाम्रो बिलकसिममा हेर्नु त हरियो किरा, यो किरा जेठा राईको त्यो कच्याले चलाउनु, कच्या छ
सबै खाइदिएछ
कति यहाँ छ
लौरोले पनि हुन्छ हौ। यो सोल्टो हेर्नु त है, काम छ यो त,
काम्दैन काका, धेर छुयो भने चाहिँ कणाक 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 गर्दै बस्छ कि
यो नकाम्ने रहेछ, पत्रो किरा रहेछ।
अरे त्यति पो जोत्दैन
ऊ पारी हाम्रो नातिहरू दुईजना अनि भतिजहरूले जोत्दैछ, अनि हाम्रो जेठी बुवाहरू पनि खन्दैछ उनीहरू।
धेरै नारेछ क्या
यो चाहिँ काइला दाईको खेत हो, आठो बाजा गरिसक्नु भएको छ। अनि सायद अर्को हप्तातिर रोप्नुहुन्छ होला। अनि हामी पनि अब जेठा दाईको चाहिँ ऊ यो डिलदेखि उँभो हो, यो डिलदेखि उँभो यो माथिको 30 गाडीसम्म हो, त पल्लोपट्टि खोल्सासम्म पर्छ। अनि आज हामी यहाँनिर काइला दाईले चाहिँ एउटा गाई र बाछा, सानो बाछा किनेछ अरे। अनि अस्ति हेर्दा राम्रो थियो, कस्तो छ हेरौँ भनेर आएको हामी। के भयो, आँखामा के पर्छ?
के पस्यो भनेर।
अनि ऊ परको घर हो हाम्रो चाहिँ, देखिन्छ यहाँबाट। यो गाई चाहिँ विशेष भरको लागि किन्नु भएको अरे बाछा। जे होस् परको त पट्टापट्टि जोत्नु होला जस्तो पो छ हेर्दा त। यत्तिकै हो भने त यो भदौसम्म त निकै ठुलो हुन्छ यो,
यस्तै बढायो भने त गतिलो हुन्छ यो त।
बढ्छ बढ्छ।
जुरोमा अलिअलि आइगएछ
राम्रो छ बाछा, जे होस्। अनि मजाको छ,
के खान्छ
खाएर बसेको हो को को कहाँको तिम्रो छोराले नखाएको त खाइदिएले बोबो त नगर। कस्तो मजाको छ बाछा। यो बारी हुँदा चाहिँ एउटै गरा हो, अनि भित्ता मात्रै सानो एउटा गरा थियो, ठुलो टार थियो यहाँ पहिला। तर खेत बनाउँदा चाहिँ यसरी स्टेप स्टेप बनाएन भने पानीले राम्रो धानहरूलाई भिजाउन गाह्रो हुन्छ, अनि हिलो लेभलिङ गर्नु गाह्रो भएको हुनाले चाहिँ यता हो। अनि हो यो काल्नादेखि उँभो ठुलो दुधिलो थियो यहाँ, त्यहाँदेखि उँभो चाहिँ हाम्रो जेठा दाईको, जेठा दाई पनि आज उसले खेतालाहरू लगाएको छ, छोराहरू अनि मिसेसलाई लगाएर गर्दाखेरि चाहिँ आज ऊ हाकिम भएर आएको छ यहाँ। हामी पनि आज गोरु चाहिँ जोत्छौँ नै जस्तो छ, हेरौँ। गोरुको बर्खेको यहाँ पहिला चाहिँ यहाँ बर्मे बाहुनको घर मतान थियो, यो चाहिँ मतान हो। अहिले चाहिँ उहाँहरूले धेरै पहिला म अलिअलि थाहा हुँदा नै बेचेको। अनि काइला दाई बस्नुहुन्थ्यो यहाँ, घर यहाँ थियो।
त्यो जगते बाबु तर मेघेको
अनि यो चाहिँ अहिले खेतले गर्दाखेरि तिनवटा चारवटा कतिवटा घर जस्तो देखिन्छ, तर यो पहिला बारी हो खेत बिराको। यो चाहिँ दुईवटा घर मात्रै हो। यो तल्लोपट्टिको डिलडिलमा नेभारा खन्यु गोगुनहरू थियो। अनि तल हाम्रो पल्लो कोइली बाजेहरूको चाहिँ पानी भर्ने ठाउँ नै यो डिल्लो मुनि कुवा थियो। उहाँहरूको घर चाहिँ त्यो पल्लो घरको घर हो, तर अहिले मान्छेहरू बस्नुहुन्न होला सायद जस्तो छ। हाम्रो ठुलेले यहाँ वरिपरि तल तल जोत्दैछ सबै बाँझोहरू, तर गाउँ छरेकोले भन्छ अलिक सजिलो छ, साह्रै खराब त छैन। र घाँसबाट वस्तु गोरु के घाँसमा चरेर चरेर म हल्ला लाउने बेला भएछ।
एक पाटले जस्तो
ल यो बर्मेबारीको खेतहरू पनि अब जस रोप्नुको लागि आँठा बाँझो हुँदैछ। हाम्रो जेठी पनि आँठा बाँझो गर्न आएको आज, अघि केटाकेटीहरूलाई भात लिएर आएको। फेरि दिउँसो गएर खाजा बनाउनुपर्छ। अब हामी यहाँ माथितिर जान्छौँ फेरि जोत्नलाई।
त्यहाँ 30 वर्ष होला त्यहाँनिर।
यो चाहिँ छेउभित्ता भन्नेको अनि छेउ खन्नु भनेको चाहिँ यो हो।
कुटे ल्याइन मनी
त्यो चाहिँ जहाँ जहाँ गोरुहरूको गोरु जोत्दा हलोले भेट्दैन, त्यो चाहिँ छेउ खन्नु भनेको चाहिँ हो।
तल छ जाँतले त बाजेहरूको त्यो कुटेले छेउ खन्नुपर्छ के
छेउछाउहरू चाहिँ कोदालो कुट्टीहरूले खन्ने चलन छ।
त्यो जाँत यता औषधि फालेको छु मैले।
हाम्रो जेठीले ड्याङ्की ड्याङ खनिरहेछ।
है
ठिकै छ होइन, गर्छ नि, पहिला गरेकै हो नि। कोदालो चाहिँ तिमीलाई सुहाउने खालकै रहेछ है। स्याबास, बल्ल मात्रै भरे भात उठ्छ कि।
तेर्सो तेर्सो आउँछ।
आज दिनभरि खन्ने हो, छेउ भित्ता गर्नुपर्छ, अलि नभेटेको बाँझो पनि खन्नुपर्ने हुन्छ सबै। तर भिजेको छ माटो त अलिकति हल्कै छ,
माटो त हल्का छ नि हो।
अलिक बलौटेर छ गर्दा त। आज म चाहिँ हलो जोत्नु पर्ने छ। बुढीले चाहिँ यहाँ यसो छेउभित्ता यसो अलिअलि छेउ खन्नुपर्ने हुन्छ। खन्नुहोस् कोको। अहिले यो म फेरि नानीहरूलाई पनि देखाउनु पर्ने हुन्छ। यो आँठा काट्ने भनेको चाहिँ पछि नयाँ आँठा लाउनुपर्छ, त्यही भएर आँठा चाहिँ एवं रीतिले छड्के काटेर तल पनि गर्नुपर्छ। यो चाहिँ बुहारी र सासूले छेउभित्ता गर्दैछन्।
एउटा केटाले त पर पर मात्रै पो टुक्रो टुक्रो बनाएको।
छेउभित्ता सिलिक्क सफा गर्नुपर्छ, नत्र पछि फेरि धानलाई सेप हुन्छ, के अरे मुसाहरू आएर धान खान्छ। थुप्रै छ फ्याक्टर्सहरू चाहिँ यहाँनिर झार घाँसहरूले केलाउनलाई। यहाँ हाम्रो माइलाले पनि गर्दैछ। छोराहरूले गरेको चित्त बुझेन, अनि त्यो बाँझो खनेको रहेछ, अनि पुरिएर खन्दैछ यहाँ जेठालाई।
वरिपरि हेर्दै गफ गर्दै रोप्यो है, उसले पनि खेत रोपेछ, उता खेत रोप्ने बाँकी छ भन्दै गर्ने हो। काम गर्नु एक किसिमले रमाइलो हुन्छ। यो अब बर्सातको टाइममा चाहिँ यसरी कुहिरोको काठ बस्छ, एउटा लाइन बस्छ, त्यसैलाई नै काठ बस्यो कुहिरो, जीवन छ एउटा माग्नेको धुइरो भन्ने चाहिँ यसलाई नै भनेको है हजुरहरू। कुहिरोको काठ बसेको अरे, ठ्याक्क ठ्याक्क ठाउँ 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 ठाउँमा बस्छ, कहिले तल झर्छ कहिले माथि हुन्छ। त्यही भएर बाउ बुढे भए पनि केटाहरूले छेउ ल्याउँदैन के, त्यो बानी नभएर पनि त होला नि, उतो केटाहरू हेर्नुपर्छ। बाउले यसरी दर खन्छ, छोराहरू यता जान्छ उता जान्छ, जाँगर धेर भएर त होला नि। ऊ त पल्लो पर ऊ पर गोरु हेरेर बसिरहेछ, जुवाको सोइला भाँचिएको।
20-30 केजीको वेटले हान्नुपर्छ।
त्यो पनि धेरै वर्षमा खनेको हो अनुभव छैन के अरे। यो पारीको बाटो चाहिँ गाडी हाम्रो घर हुँदै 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 माथि सासुटाप जाने बाटो। पारीको खोला चाहिँ भालु खोला, ठुलो छाँगा छ त्यहाँ।
त्यही बसायो भने जान्छ नि यो त फेरि उनीहरू
तर बाँझो जोत्ने हलो पनि खासै बाजेको पाला जतिको चाहिँ होइन रहेछ। बाजेको त
ठुलो लामो, यो अलिकति काठै सानो हो नि त काका,
काठै त्यही त झन्डै हिले हलो जस्तो, तर अलिकति लामो मात्रै रहेछ।
कन्डो सानो भएर एउटा चाहिँ मजाको बनाएको थिएँ। लोप्रो स्याटले छिटो जोत्नुलाई हलो उचाले।
अब हाम्रो चाहिँ यस्तो हुन्छ, यो चाहिँ हलो चाहिँ माथि फ्याट्ट घुमाउनुपर्छ। फ्याट्ट घुमाएपछि बल्ल लोडोमा ठेडी र हरिस अड्किन्छ होइन। सासामा त के गर्नुहुँदैछ हौ भन्नु होइन यहाँ? ए म त सासु बुहारी खन्दैछ होला भनेको त। मजाले खुल्यो है त्यतातिर चाहिँ। यो चाहिँ खेतमा हिउँदे मकै छरेको घाँसको लागि। आज यो घाँस लिएर भैँसीहरूलाई बाख्राहरूलाई लानुपर्ने छ, त्यही भएर हामी चाहिँ जाने घाँस लिएर। बाख्राहरूको जुत्तोहरू सोर्नु छ, भैँसीको गोबरहरू सोर्नु छ, त्यही भएर हामी जाने। गोरु जोता चाहिँ भोलि मात्रै होला जस्तो, किनभने आज चाहिँ साह्रै धेरै फोक्टा फोक्टी रहेछ, गाह्रो हुन्छ त्यो। अनि सानोमा रोप्छु। धन्यवाद। होइन अनि उनीहरू घाँस बोक्छ अनि तिमी त बोक्ने कि अनि कता हिँडेको अहिले नै भनेको क्या? अनि नातिहरू ल्याउँछ भनेको होइन? ए बाटो लाग्दै गर्ने अब? ए उनीहरूलाई त सबै टन्न रहेछ खाजा त। मेलोमा आउने खाजा त सबै रहेछ।
मकै त काटै काटै गर्नुपर्छ नि।
सक्नु पर्यो नि अब जोत्दा त।
हामी अब चारजना चाहिँ घाँस लिएर खाजासाजा बनाउनु खातर खुतर गर्न लाग्यौँ।